उहाँहरू भन्नुहुन्छ पुलिस आएर लखेट्छु भनेर। 3 खेप योभन्दा अनियमित त के छ, पाउनेले धेरैपल्ट पाइसक्यो।
साथ उहाँहरूले यसरी लेखिदिनु भएको छ।
के भन्नुभएको छ?
जानु अनि यो मान्छेले पठाएको भन्नु अनि दिनुहुन्छ उहाँहरूले भनेर पठाउनु भएको।
जसको बिल्डिङ छ, घर छ, उनीहरूको नागरिकता छ, त्यही धनीले पाइरहेको छ, त्यही बिल्डिङवालाले पाएको छ, नागरिकता छ, घर छ। हामी जस्तो रोडमा बेलुका बिहानको बेलुका खाने मान्छेलाई खोइ त 500 जना लेबर छ, 5%को रुम छ। खाना खाँदाखेरि चोकमा पनि भाँटा पाइएको छ, चोक छिर्न पाइएको छैन। बाँदरलाई र कुत्तालाई एकदम सजिलो छ, अहिले जनतालाई गाह्रो छ। जनता रोडमा पर्दाखेरि पशुपति तपाईँहरूले थाहा पाएको छ, 2 जना भोकले मर्यो। 500 जना 5% रुममा 95% रोडमा सुतिया छ, झारीमा सुतिया छ। त्यसले सबैसँग डकुमेन्टका रोडमा काम गर्ने, दिनका काम गर्ने खल्तीमा नागरिकता बोकेर हिँड्छ त।
रात हामी जस्तो
पुलिस पनि हाम्रै दाजुभाइ हो। तपाईँ
तपाईँ कति दिन भयो यहाँ आउनुभएको?
म 3 दिन भइसक्यो, 4 दिन भइसक्यो, पाएको छैन।
के कारणले?
घरपट्टिको चाहिँ फोटोकपी चाहियो रे।
तपाईँसँग नागरिकता छ छैन?
छ, घरपट्टि छैन हाम्रो।
हामी त यहीँ बस्छु, जय गएपछि बस्छु। यहाँ नागरिकता छैन, मसँग नागरिकता माग्छ, फोटोकपी माग्छ, घर सब्जी के सबै माग्छ, कहाँबाट दिने?
छैन।
अब नागरिकता हाम्रो छैन।
तपाईँको कागज छैन भन्नुभयो।
फर्मको कागज छैन भन्नुभयो अहिले। हजुर।
तपाईँ?
5 दिन भइसक्यो, दिएको छैन।
रात दिन भनेर उहाँले चाहिँ म पुलिस बोलाएर तपाईँहरूलाई लट्ठी हालेर म बाहिर खेदाउँछु, बाहिर जानुहोस्, आज हामी बाँड्दैनौँ, तपाईँहरू किन यत्रो भिडभाड गर्नुहुन्छ भनेर उहाँले थर्काइरहनु भएको छ। उहाँ सबैलाई ढोका लाएर बाहिर निकालेर उहाँहरू सबैको कुरा सुन्नुहोस्। हिजो जस्तीदेखि आउनुभएको र उहाँहरूलाई दिएको छैन आजसम्म। यो खाना पाएको भए त हिजो अस्तिदेखि आउँदैन थियो नि त मान्छेहरू, होइन? यहाँ घरमा थियो भने त किन आउँदैन यहाँ मान्छेहरू? उहाँको अनि उहाँ अधिकृत भन्नुहुन्थ्यो अघि, उहाँको म त चिन्दिनँ राम्रो, खासै त जानकारी छैन। उहाँको कुरा सुने मैले, यस्तो यस्तो तपाईँलाई पुलिस बोलाएर म यहाँ लट्ठी हानेर निकालिदिन्छु भन्नुभयो। अहिले भर्खर म सुनिरहेको छु, ऊ त्यहीँ हुनुहुन्छ त्यो हाम्रो दाइ होइन, उहाँले पुलिस बोलाएर म लट्ठी हानेर निकालिदिन्छु भन्दै हुनुहुन्थ्यो। यहाँ सोध्नु छैन भने यहाँ उहाँहरूलाई सोध्नु, सबैजनालाई सोध्नु।
हो, त्यसो भन्नुभयो?
हो, किन होइन त? पुलिस बोलाएर तपाईँलाई खेदाइदिन्छु यहाँबाट। मैले पुलिस बोलाउनु नपरोस्।
5 दिन भइसक्यो आज।
तपाईँले नागरिकता दिनुभएको चाहिँ छैन?
नागरिकता छैन, नागरिकता फोटोकपी र घरपेटीको लिएर आइज भनेर मैले लिएर आएको छैन।
भन्ने कुरा हो। एउटा जिम्मेवार व्यक्तिले त्यो भन्ने कुरा हो।
अब हाम्रो मान्छे आउँदैछ, हामी भर्खर
को को तपाईँको मान्छे भनेको को को?
अध्यक्षज्यू आउँदै हुनुहुन्छ, सदस्यहरू आउँदै हुनुहुन्छ।
ल फोन लगाउनुहोस् अहिले, यहाँ अहिले फोन लगाउनुहोस्, अध्यक्षजीलाई फोन लगाउनु, म कुरा गर्छु।
गइरहेछ, बेलुका कहिले पुग्छ कहिले पुग्दैन। हामी रोडमा पेटीमा खाना बनाएर खाने एउटा लेबर भएर भन्नुहुन्छ सिफारिस लिएर आ। रोडले सिफारिस दिँदैन, झाडीले सिफारिस दिँदैन, झाडीले घरको त्यो रोड र झाडीले त सिफारिस दिँदैन।
तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ?
जिम्मेवार व्यक्ति होइन, म यहाँ भोलिन्टियर हो, म पनि होइन।
भोलिन्टियर। अनि यिनीहरू यत्रो मान्छेलाई त यति त यहाँ पाउँछ भनेर भन्ने अधिकार त छ नि त, तपाईँ त्यति त गर्न सक्नुहुन्छ नि।
रोडमा बस्नेलाई त कहाँ दिन्छ?
पऱ्यो नि त। कसको घरमा झार्यो भन्नुहोस् त, कसको घरमा झार्यो? तपाईँ के भन्दै हुनुहुन्छ?
त्यो नागरिकताको कुरा त महानगरमा गर्नु पर्छ। महानगरले के मागेको छ भने घरपट्टिको नागरिकता।
भनेपछि तपाईँ वास्तविक पीडितलाई राहत दिनुहुन्न?
वास्तविक पीडित हो नि। हामी 8 नम्बर वडा, हामी 8 नम्बर वडा
हो, 8 नम्बर वडाकै मान्छे, यो अन्त वडाको मान्छे
8 नम्बर कोठामा भाडा बस्नेलाई दिन्छ हामी।
अरूलाई दिनुहुन्न?
अरूलाई दिँदैन। त्यो नागरिकताको कुरा त महानगरमा गर्नु पर्छ। महानगरले के मागेको छ भने घरपट्टिको नागरिकता।
भनेपछि तपाईँ वास्तविक पीडितलाई राहत दिनुहुन्न?
वास्तविक पीडित हो नि। हामी 8 नम्बर वडा, हामी 8 नम्बर वडा
हो, 8 नम्बर वडाकै मान्छे, यो अन्त वडाको मान्छे
8 नम्बर कोठामा भाडा बस्नेलाई दिन्छ हामी।
अरूलाई दिनुहुन्न?
अरूलाई दिँदैन।
अरूलाई दिनुहुन्न होइन?
सातकोलाई दिन्न।
तपाईँको के हो परिचय गर्नुहोस्।
म यहीँ भोलिन्टियर हो।
भोलिन्टियर नाम त होला नि तपाईँको?
भोलिन्टियर हो, म 8 नम्बर वडाको भोलिन्टियर हो।
नाम के हो तपाईँको?
हामी अरूलाई नाम सरोकार तपाईँ को?
नाम सरोकार भएन भने गर्नुहोस्
तपाईँ?
म पत्रकार हो।
ल भन्नुहोस् न।
उहाँहरूले राहत पाएन भनेर म यहाँ छिरेको हो, मेरो लागि थोरै राहत ल्याऊ भनेर आएको।
ठिक छ, तपाईँ उ गर्नुहोस् न, महानगरको त्यो निर्देशिका हेर्नुहोस् न।
तपाईँ एउटा जिम्मेवार भोलिन्टियरले, तपाईँ एउटा जिम्मेवार भोलिन्टियरले रोडमा बस्नेलाई राहत दिनुहुन्छ कि दिनुहुन्न?
हामीले महानगरको निर्देशिका अनुसार बाँड्ने हो नि त। महानगरपालिकाको निर्देशिका अनुसार बाँड्ने हामीले। महानगरपालिकाको निर्देशिका के हो भने घरपट्टिको राहत
अनुसार बाँड्ने हो नि हामी।
हो ठिक छ, भनेपछि तपाईँहरूले रोडमा बस्ने राहत दिनुहुन्न, यति क्लियर गरिदिनु नि त उहाँहरूलाई।
त्यो क्लियर त गरिरहेको छु त, अब मागिरहेको छु त, घरपट्टिको नागरिकता लिएर आउनु, तपाईँहरूको नागरिकता
हो त्यो नहुन के गर्नुहुन्छ भनिरहेको छु मैले। यो चाहिँ समस्यामा परेका होइन नि त यिनी मान्छेहरू।
रोडमा तपाईँले रोडको कुरा गर्यो, रोडमा बसेको म भन्छु, रोडमा बसेको भनेको गृह मन्त्रालय, यहाँ सुन्नु न, मेरो गृह मन्त्रालयले निर्देशन गरेको छ, पकेटमार चोर फरार सबैलाई छोडेको छ गृह मन्त्रालयले। तिनीहरू सबै अहिले रोडमा छन्। त्यो छोड्ने मात्र जेलबाट छोड्ने होइन, जेलबाट छोडेपछि उनीहरूलाई जेलबाट खाइरहेको थियो नि, अब यिनीहरूले खानन्, यिनीहरू अब यहाँ पहिला जानमा 200-300 जना छन् यहाँ फुटपाथमा बसेका छन्। त्यो पकेटमार चोर फराहरू जो छोडेको छ नि गृह मन्त्रालय, यहाँ पछाडिमा आएर बसेका छन्, खुवाउने कोही पनि छैन, उहाँलाई अप्ठ्यारो छ।
रोडमा बस्ने वडाले राहत दिँदैन, नागरिकता नभएकोले नि राहत पाउँछ नि।
सबैले पाउँछ। आधारभूत तहको दैनिक ज्याला मजदुरी गरेर जसले खानु पर्छ नि उहाँहरूलाई हामीले पहिचान गरेर हामीले दिएछौँ, खुवाएका छौँ। ठिकै भिडभाड गर्नु नि
होइन, राहत दिएर पठाउनु पर्यो नि त।
त्यो त गर्नु पर्यो त। यहाँ भिडभाड गर्नु भएन, पातलो बस्नु पर्यो, छेउछेउमा बस्नु पर्यो, एकैजना
हो त्यसो भन्दैन, पातलो बस्नु छरिएर बस्नु भन्नु पर्यो।
म त्यही भनिराखेकै छु त मैले।
ठिक छ।
आज रातको स्योर छैन, अब
रातको स्योर छैन होइन, यो खाना नपाउनुलाई त कहिले दिन्छ तपाईँहरूले राहत?
ए दैनिक बाँडिरहेका छौँ त बाबा हामीले।
अनि आज पनि दिनु पर्यो नि त।
कति बाँडिरहेको छ तपाईँ लिस्ट हेर्नु न।
4 दिन भयो भनिरहेको छ उहाँ। तपाईँ कति दिन भयो यहाँ आउनुभएको?
म 3 दिन भइसक्यो, 4 दिन भइसक्यो, पाएको छैन।
के कारणले?
घरपट्टिको चाहिँ फोटोकपी चाहियो रे।
तपाईँसँग नागरिकता छ कि छैन?
छ, घरपट्टि छैन हाम्रो।
नागरिकता छ कि छैन?
छ, मसँग छ।
कति दिन भयो तपाईँ आउनुभएको?
3 दिन 4 दिन भइसक्यो, दिएको छैन।
दिएको छैन?
छैन।
के भनिरहेको छ यहाँ?
खै भोलि आउनु पर्छ त्यस्तै।
त्यस्तो भनिरहेको छ। तपाईँले के भनिरहेको छ?
मलाई पनि त्यसो भइरहेको छ, म 5 दिन भयो यहाँ आएको चाहिँ।
तपाईँले केही पाउनु भएको छैन?
केही पाएको छैन।
केही पाएको छैन।
अनि तपाईँले नागरिकता दिनुभएको छ?
नागरिकता दिएको छ।
नागरिकता छँदैछ,
के काम गर्नु तपाईँ?
म मजदुर जेला गर्छु, जिल्लादारीमा।
हुन्छ, तपाईँहरू सबैले पाउनुहुन्छ, चिन्ता नगर्नुहोस् है। तपाईँ?
हामी त यहीँ बस्छु, जयबागेश्वरी बस्छु। यहाँ नागरिकता छैन, मसँग नागरिकता माग्छ, फोटोकपी माग्छ, घर सब्जी के सबै माग्छ, कहाँबाट दिने?
छैन।
अब नागरिकता हाम्रो छैन।
तपाईँको
पेपरमा फर्म भर्न आएको त फर्मको कागज छैन भन्नुभयो अहिले।
कागज छैन भन्नुभयो।
हजुर।
तपाईँ?
म 5 दिन भइसक्यो, दिएको छैन।
अहिले यहाँ के हुँदै रहेछ भनेर आएको बुझ्नको लागि होइन, उहाँ जनप्रतिनिधिको कुरा सुनेर अनि मलाई पनि अलि उभएर म पत्रकार कसैलाई फोन गरिदिउँ कि जस्तो लागिरहेको थियो। यहाँ यत्रो मान्छेहरू आइरहनु भएको छ यहाँ लिन भनेर होइन, रात लिन भनेर उहाँले चाहिँ म पुलिस बोलाएर तपाईँलाई लट्ठी हानेर म बाहिर खेदाउँछु, बाहिर जानुहोस्, आज हामी बाँड्दैनौँ, तपाईँहरू किन यत्रो भिडभाड गर्नुहुन्छ भनेर उहाँले थर्काइरहनु भएको छ। त्यही भएर म सोच्दै थिएँ म फोन गरेर कोही पत्रकार साथीहरूलाई म बोलाइदिन्छु भनेर म चाहिँ यहाँ बुझ्नको लागि, खास म यहाँ रातको लागि त आएको होइन, हजुरहरू कसैलाई म कुरा गरिदिनु पऱ्यो भनेर म यहाँ बुझ्नको लागि आएको थिएँ। उहाँको कुरा सुनेर धेरै नै उहाँले उहाँ सबैलाई ढोका लाएर बाहिर निकालेर उहाँहरू सबैको कुरा सुन्नु हिजो अस्तिदेखि आउनुभएको र उहाँहरूलाई दिएको छैन आजसम्म। यो खाना पाएको भए त हिजो अस्तिदेखि आउँदैन थियो नि त मान्छेहरू होइन, यहाँ घरमा थियो भने त किन आउँदैन यहाँ मान्छेहरू? उहाँको अनि उहाँ अधिकृत भन्नुहुन्थ्यो अघि, उहाँको म त चिन्दिनँ राम्रो, खासै त जानकारी छैन। उहाँको कुरा सुने मैले, यस्तो यस्तो तपाईँलाई पुलिस बोलाएर म यहाँ लट्ठी हानेर निकालिदिन्छु भन्नुभयो। अहिले भर्खर म सुनिरहेको छु, ती हुनुहुन्छ त्यो हाम्रो दाइ होइन, उहाँले पुलिस बोलाएर म लट्ठी हानेर निकालिदिन्छु भन्दै हुनुहुन्थ्यो। यहाँ सोध्नु छैन भने यहाँ उहाँहरूलाई सोध्नु, सबैजनालाई सोध्नु।
हो त्यसो भन्नुभयो?
हो, किन होइन त? पुलिस बोलाएर तपाईँलाई खेदाइदिन्छु। मैले
आएको 5 दिन भइसक्यो आज।
तपाईँले नागरिकता दिनुभएको चाहिँ छैन?
नागरिकता छैन, नागरिकता फोटोकपी र घरबेटीको लिएर आइज भनेर मैले लिएर आएको छैन।
जिम्मेवार व्यक्तिले त्यो भन्ने कुरा
उहाँहरू भन्नुहुन्छ पुलिस ल्याएर लेखाइदिन्छु भनेर। 3 खेप यहाँभन्दा अनियमित त के छ, पाउनेले धेरैपल्ट पाइसक्यो, उहाँहरूसँग बोल्नेहरूले पाइसक्यो। म आएको 5 दिन भयो आज।
आफ्नो आफ्नो मान्छेलाई दिइरहेको छ,
आफ्नो मान्छेलाई दिने हो।
बोल्न सक्ने जसको हक बढी छ त्यसलाई मात्रै दिइरहेको हो। रात हामीले हामी जस्तो
पुलिस पनि त हाम्रै दाजुभाइ हो, तपाईँ पनि हाम्रै दाजुभाइ, उहाँ पनि हाम्रो दाजुभाइ, उहाँहरूले पनि पाउनुपर्छ राज्यले दिएको। आज पो थोरै दिन भएर, आज पो थोरै दिन छ, भोलि धेरै दिन भयो भने उहाँले पनि पाउनुपर्छ राज्यले दिएको मान्यता, हजुरले पनि पाउनुपर्छ। होइन, यदि नपाउने धेरै धनी हो भने किन यी गरिबका लागि प्रधानमन्त्री आयोग खोलेको छ, त्यसमा किन पैसा राखिरहेको हुँदैन? मान्छेमा किन यसरी अन्याय र अत्याचार? सधैँ भन्नुहुन्छ उहाँहरू पुलिस आएर, पुलिस हाम्रा भाइ छोरा होइन।
ठिक हो। तपाईँ कति कति दिन भयो तपाईँ
भन्नु त हजुर? यो अनियमित उहाँहरूले मलाई अस्ति पनि भन्नुभएको छ।
तपाईँले नागरिकता दिनुभएको छ?
उहाँहरूलाई चिन्ने मान्छेहरूलाई खाना बाँडिएको छ।
साथ उहाँहरूले यसरी लेखिदिनु भएको छ।
के भनिरहेको छ?
जानु अनि यो मान्छेले पठाएको भन्नु अनि दिनुहुन्छ उहाँहरूले भनेर पठाउनु भएको।
यहाँ आएपछि के भन्छ?
यहाँ आएपछि त अब बाँड्दैन, यहाँ रासन
म यहाँ बुझ्नलाई मात्रै आएको, भिडभाड गर्न आएको अनियमितता होस् भन्न आएको पनि होइन, मार्ग पार्न आएको पनि होइन।
आफूले व्यक्तिगत
सर 500 जना लेबर छ, 500 जना लेबर छ, 5%को रुम छ, 500 जना लेबर छ, 5%को रुम छ। खाना खाँदाखेरि चोकमा पनि भाँटा पाइएको छ, चोक छिर्न पाइएको छैन। बाँदरलाई र कुत्तालाई एकदम सजिलो छ अहिले, जनतालाई गाह्रो छ। चुनावको माहौल आयो, चुनावको माहौल आउँदाखेरि हजुर नमस्कार, त्यतिखेर दुनियाँ नमस्कार भन्ने जनता चाहियो यो जनतालाई भनेर सबैले मक्क ट्याब्लेट खुवाउँछन्, क्याप्सुल खुवाउँछन्।
अप्ठ्यारो परेको बेलामा सहयोग गर्दैनन्।
जनता रोडमा पर्दाखेरि पशुपति तपाईँहरूले थाहा पाएको छ, दुईजना भोकले मर्यो, रोगले मरेको होइन, भोकले मरेको।
कहिले कहिले?
अस्ति नै पहिला, त्योभन्दा पछि खाना वितरण भयो। रोगले मरेन, भोकले मर्यो, रोगले मरेन, भोकले मर्यो दुईजना, त्यो पनि ठिक छ। यति 500 जना 5% रुममा 95% रोडमा सुतिया छ, झारीमा सुतिया छ। त्यसले सबैसँग डकुमेन्टका रोडमा काम गर्ने, दिनका काम गर्ने खल्तीमा नागरिकता बोकेर हिँड्छ त? नागरिकताका महत्त्व कत्रो छ।
तपाईँ कति दिन भयो आउनुभएको?
म त 3-4 दिन भइसक्यो सर।
तपाईँलाई के भनिरहेछ?
हजुर,
तपाईँलाई के भनिरहेछ?
ल ठिक छ, भोलि पर्सि दिउँला सर। यस्तो यस्तो समस्या तनावमा परेको बेला म पनि एउटा मानव हो, मानवले पाउने अधिकारहरू पाउनुपर्छ। यति हाम्रो यत्रो 400-500 जना छ, हामीसँग नागरिकता छैन। बिहान पशुपतिले दिइरहेछ, बेलुका कहिलेकाहीँ पुग्दैन। एक गाँस खाना खान पाए पनि मान्छे बच्छ। अस्ति 2-3 दिन खाना नपाउँदाखेरि मान्छे भोकले मऱ्यो। चिउराले मान्छेले चिउराले र पानीले पनि, नुन पानी हालेर पनि हामीले ज्यान जोगायौँ। हामी त बिहान काम गर्ने, बेलुका त्यही खाने, गेस्ट हाउसमा सुत्ने हो नि। गेस्ट हाउस पनि बन्द छ। अब यत्रो उसलाई नागरिकता कहाँबाट ल्याउने त? यो त मानव अधिकार हनन भयो सर।
हुन्छ, धन्यवाद।
मानवले पाउने अधिकार पाएन भने, जनता चाहिएन भने त सबलाई सखाप बनाइदिया भयो नि, भाँटा किन गोली हानिदिया भइहाल्यो नि, जनता चाहिएन भने। त्यो हो नि।
कति कतिका
हो, कति कतिका दलले दिने, यस्तो रोडमा काम गर्ने मान्छेलाई बाँडिदिया भइहाल्यो नि। दुनियाँले नागरिकता कहाँबाट ल्याउँछ? जसको बिल्डिङ छ, घर छ, उनीहरूको नागरिकता छ, त्यही धनीले पाइरहेछ, त्यही बिल्डिङवालाले पाएछ, नागरिकता छ, घर छ। हामी जस्तो रोडमा बेलुका बिहानको बेलुका खाने मान्छेलाई खोइ त छैन। कोही नागरिकता ल्याऊ भन्छ, भाँटा हान्छु भन्छ, पठाइदिन्छ।
तपाईँले हामीलाई भन्नुहोस् है, हामीलाई भन्नुहोस्, छुट दिएन भने त्यसलाई हामी कारवाही गराउँछौँ।
त्यो हो नि।
सरकारले त्यो छुट नदिनेलाई कारवाही गर्ने भनेको छ।
माथिबाट त जनताकै यस्तै हामी गरिब जनताको लागि त छुट्या होला।
तपाईँहरूले हामीलाई इन्फर्मेसन दिनुहोस् है, नम्बर पनि राख्नुहोस् होइन, त्यो मान्छेलाई हामी कारवाही गर्छौँ।
जनता
होइन, फारम माग्दा फारम छैन भन्नुहुन्छ उहाँहरू।
हजुर।
अनि केही काम भन्नु भने यसो भन्नुहुन्छ, भाटा लाउनेहरू निकाल्छु भन्नुहुन्छ। 5 दिन भइसक्यो यहाँ आइएको। मैले उन दिनदेखि सुरु दिनदेखि मैले एउटा फारम दिनुहोस्, घरबेटीको नाम र नागरिकता लिएर आइज भन्दा घरबेटीको नाम र नागरिकता पनि लिएर आयो।
हुन्छ, हजुरको कुरा सुन्यौँ हामीले, कुरा बुझ्यौँ। हजुर के भन्न चाहनुहुन्छ?
किन अनियमित?
यो म पनि 8-10 महिना भयो यहाँ आएको होइन।
हजुर, कति दिनमा तपाईँ यहाँ चाहिँ राहतको लागि आउनुभयो?
यहाँ चाहिँ रातको लागि त खासै त्यस्तो भएको छैन, आफन्तमा बसिरहेको छ होइन।
हजुर।
आफन्तले पनि तपाईँको 2 दिन 4 दिन पाल्नु सक्छ। हामी त अब मर्ने अवस्था भइसक्यो, रासन पाउँदैन भनिरहेको छ होइन। अन्त घर जाऊ भनेको छ, तपाईँको उनी भएर 2-4 हजार पैसा पनि पाउनु पर्ने छ, तपाईँको दिएको छैन मैले होइन।
पास बनाइदिनु पर्यो।
काम नहुँदाखेरि तपाईँको काम पनि हुँदैन, दाम पनि हुँदैन, त्यो समस्या भइरहेको छ होइन। त्यो समस्याको समाधानको लागि चाहिँ कि त हामीलाई सरकारले होइन तपाईँको 2 दिन 4 दिन टाइमिङ दिनु पर्यो, गाडी खोलिदिनु पर्यो र गाउँतिर जा भन्ने एउटा निर्णय गर्नु पर्यो। त्यो दिनभित्र हामी पुग्यो भने चाहिँ हामीले होइन गाउँमा गयो भने हामी सिनो पिठो खाएर पनि हामी बाँच्नु सक्छ होइन।
रात दिनका दिन बाँडिरहेछौँ, 10 चोटि राहत लगिसकेको छ।
भिडभाड नियन्त्रण गर्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ। त्यो भन्ने उद्देश्य तपाईँहरू एक ठाउँ नबस्नु, टाढा बस्नु, तपाईँहरू एक ठाउँ बस्नु भने
आज राहत दिनुहुन्छ कि दिनुहुन्न उहाँलाई?
हामीले चाहिँ सकेसम्म भएसम्म दिइरहेका छौँ।
तपाईँले चाहिँ झन् पुलिस लाउँछु भन्नुभयो, यस्तो तपाईँ स्वयंसेवक हुनुहुँदो रहेछ, के हो यो कुराकानी भन्नुहोस् त?
भन्नु परेन, ठोकी सडकमा डङ्कारै पिटिरहेको छ
हामीले दिनका दिन
अनि राहत कसरी वितरण गरिराख्नु भएको छ?
भिडभाड
यहाँ पीडितले चाहिँ पाएन भन्ने गुनासो छ, के हो कुराकानी प्रश्न भनिदिनु।
आफ्नो वडामा वडा प्रतिनिधि र सदस्यहरूले लगेर आफ्नो ठाउँबाट दिइरहेछ।
हजुर।
यो कुन वडाको हो, कहाँको हो, जसले भोकै गरिरहेछ त्यहाँ विकास कोष र सुमार्गीले चाहिँ डेली चाहिँ खुवाइरहेछ, ऊ कहाँको मान्छे हो, हामीले चाहिँ पहिचान गरेर दिने गरेको छ।
अनि पहिचान त कसैले गर्न चाहनु भएन र सबैलाई चाहिँ गेट थुन्नै लहर्दै गर्नुहुन्छ अरे तपाईँहरू।
टाइममा आउनु पर्यो नि त, अहिले 12 बजे भनेको छ, 10 बजे आएर त पहिचान कसरी गर्ने हामीले?
तपाईँ 12 बजे दिनुहुन्छ होइन?
अब हाम्रो मान्छे आउँदैछ, हामी भर्खर अफिस आइपुग्यौँ।
को को तपाईँको मान्छे भनेको को को?
अध्यक्षज्यू आउँदै हुनुहुन्छ, सदस्यहरू आउँदै हुनुहुन्छ।
ल फोन लगाउनुहोस् अहिले, यहाँ अहिले फोन लगाउनुहोस्, अध्यक्षजीलाई फोन लगाउनुहोस्, म कुरा गर्छु।
उहाँको अध्यक्षजीलाई त मैले फोन गरेर नि होइन नि,
लगाउनु, फोन लगाउनुहोस्। यत्रो मान्छेको एड्रेसिङ गर्नु तपाईँहरू के को लागि बस्नुभएको?
होइन, फोन गरिसकेको छ उहाँ,
कसको स्वयंसेवक हो तपाईँ भन्नुहोस् त, भन्नुहोस् त।
फोन गरिसकेको छ।
तपाईँको पद त स्वयंसेवक रहेछ, अनि तपाईँको काम चाहिँ के हो त यो?
हो, स्वयंसेवक हाम्रो त सामानहरू जुटाउने, व्यवस्था गराइदिने, बाँड्ने जिम्मा त यहाँ बाँड्ने गरेको छैन।
खै त बाँडेको, यो बाँडेको कहाँ बाँड्नुहुन्छ तपाईँहरूले?
यहाँ अहिले हाम्रो टाइम अनुसार मात्रै बाँड्ने हो। हामीले हाम्रो आफ्नो वडाको जिम्मा हाम्रो
हामी घर घरमा पनि पुऱ्याएको छौँ।
अनि घर नहुनेलाई के गर्नुहुन्छ तपाईँहरूले?
वडा
राहत के गर्नुहुन्छ?
विकास कोषले खोज्या डेली चाहिँ खुवाइरहेछ सुमार्गी भवनमा 500 जना 400 जनालाई, उहाँलाई सबैलाई जानकारी छ, जानकारी छ।
उहाँहरू सबलाई जानकारी छ।
डेली नखाएको मान्छे कोही छ त्यहाँ गएर हात उठाउनुहोस् त।
विकास कोषले सुमार्गीले खाना खुवाइरहेछ अरे।
विकास कोषले खुवाइरहेछ, विकास कोषले खुवाइरहेछ, बेलुका कहिले पुग्छ कहिले पुग्दैन।
हो ल, अनि
हामी रोडमा पेटीमा खाना बनाएर खाने एउटा लेबर भएर भन्नुहुन्छ सिफारिस लिएर रोडले सिफारिस दिँदैन, झाडीले सिफारिस दिँदैन, झाडीले घरको त्यो रोड र झाडीले त सिफारिस दिँदैन, बोल्दै बोल्दैन त्यो। भनेपछि हामीलाई अलिकति चामल
भन्नुहोस्।
म अजय बुढाथोकी होइन,
दिने ठाउँ र छुट्याएको त दिनु
हजुर
मलाई चाहिँ म यहाँ हिँड्दा हिँड्दै आएको हो, यहाँ देखेर यस्तो अवस्था देखेर होइन, जुन यो अवस्था छ नि, यदि राहत आएको हो भनेदेखि होइन दिनुपर्छ क्या होइन, आएको होइन भनेदेखि यस्तो भिडभाड गराउनु हुँदैन, गेटमा ताला लगाइदिनुपर्छ क्या।
पर्यो नि। रोड र झाडीले सिफारिस गर्दैन, घरको सिफारिस। नागरिकता यत्रो 4-5 जनालाई कामको बेला ल्याउँदैन नि त।
राहत आएको छ भनेदेखि होइन, राहत आएको छ भने त दिनु पऱ्यो नि त, यिनीहरूलाई त हो नि दिने, हामीलाई त चाहियो, हामी त अब छ होइन, भएको मान्छेलाई किन दिने?
गेटमा ताला लगाउनुको त विकल्प होइन। हो,
यस्तोलाई हो क्या दिने भनेको, दुःख पर्दा दिने भनेको यस्तै व्यक्तिहरूलाई हो क्या, जो खान पाउँदैन होइन, जसको बस्ने ठेगान हुँदैन होइन, तिनीहरूलाई दिने हो क्या।
ठिक हो।
घरमा बसेको भाडा तिनीहरूसँग पैसा हुन्छ क्या किनेर खानलाई, किनकि किराना पसल खुल्ला हुन्छ होइन, कोठा लिएर काम गर्ने मान्छेले होइन,
घरको सदस्यले घरतिरै बाँड्छ,
घरको सदस्यले घरकैले
काम गरेर खाने
घर घरतिर
बाँड्छ।
मान्छेले, जब भएको मान्छेले होइन किनेर खाने पैसा छ क्या, स्टकमा हुन्छ क्या, जसको पनि हुन्छ। तर नहुने भनेको नहुने आशले बसे हुन्छन्, उनीहरूलाई दिनुपर्छ। अहिलेको स्थिति के छ भनेदेखि हाम्रो नेपालीको चाहिँ बानी के छ भनेदेखि जो अलि धनी अलि हुन्छ नि तिनीहरू नै राहत लिन चाहिँ तिनीहरू नै चाहिँ फोर्स लाएर नागरिकता उता उ गरेर यता उ गरेर मिलाएर आइरहेको हुन्छन् होइन। मैले देखेको कुरो, म ठ्याक्कै यहाँबाट आउँदा आउँदै मैले ठ्याक्कै यस्तो अवस्था देखेँ यहाँको, जुन यो भिडभाड गर्नु राम्रो होइन है मेरो सोचाइमा। म आफू पनि त्यति म हिँड्दैन थिएँ, म त्यहाँ रुमबाट आएको होइन, ठ्याक्कै रुममा खाना खानालाई हिँडेको, मैले यहाँ देखेँ अनि हजुरलाई देखेँ, त्यसपछि म केही कुरा राखौँ भनेर आएँ होइन।
चोक कटेर आउँदा पुलिसले लठी हानिहाल्छ।
जुन यहाँको अवस्था देखियो नि, यो अवस्था एकदम ऊ छ क्या, हामीले अहिले टाढा बस्नुपर्छ होइन, राहत आएको छ भने दिनुपर्छ क्या, राख्नु हुँदैन।
ल धन्यवाद, ल धन्यवाद हजुर।
अब उनीहरूले नागरिकताको फोटोकपी कहाँबाट ल्याउँछन्? जो चाहिँ अब घरबार विहीन हुन्छन् होइन, परिवार विहीन हुन्छन्, उनीहरूले नागरिकताको फोटोकपी कसरी ल्याउने? तपाईँ आफै भन्नुहोस् ल, कसरी ल्याउने होइन?
हुन्छ हुन्छ, मैले त्यही पहल गरिरहेको छु।
त्यो चाहिँ एकदम छानबिन हुनु पऱ्यो त्यसको होइन, कसरी दिने के गरी दिने भन्ने उहाँहरूको निर्णय हो होइन, तर दिनुपर्छ क्या, उहाँहरूलाई राहत दिनुपर्छ।
होइन, तपाईँ कति बजे आउनुहुन्छसम्म भन्नुहुन्न, त्यति टाइम दिनुहुन्न?
फोनै कन्ट्याक्ट उहाँ सम्पर्क भएन मेरो फोनमा।
सम्पर्क भएन होइन, अघि भर्खर हुँदै थियो।
ल यहाँ हेर्नु नि, फोन उठाएको छैन।
तपाईँहरू अब यहाँ भिड चाहिँ नगर्नुहोस् यसरी है। उहाँहरूले बाँड्ने बेलामा तपाईँहरूको राउन्डमा बाँड्नुहुन्छ, तपाईँहरू बस्ने ठाउँमा पुर्याइदिनुहुन्छ, बरु वडा अध्यक्षलाई कन्ट्याक्ट गर्नुहोस्, कतिखेर आउनुहुन्छ त्यही अनुसार गर्नुहोस्। अहिले यसरी भिडमा बसिदिनु भने तपाईँहरूमध्ये एकजनालाई मात्रै कतिलाई रोग रहेछ भने मानिलिउँ, अन्य त सबैले त्यही भएर तपाईँहरू अहिले आफ्नो घरमा बस्नुहोस्,
घरमा मान्छेले चाहिँ घर घरमा अब यो कोठामा बस्नुलाई चाहिँ
यहाँ यसरी भिड गर्नु हुँदैन। समस्या के हो भने यसरी सबैजना भेला भएर हुँदैन नि त यहाँ होइन। अहिले बाँड्दाखेरि सुन्नुहोस् न, अहिले बाँड्दाखेरि एकै ठाउँमा नबाँड्ने हो क्या। तपाईँहरूले बस्ने ठाउँमा टुक्का टुक्का त्यो चौको बनाएर त्यहीँ पुर्याइदिने हो, त्यही सजिलो हुन्छ। अहिले चाहिँ तपाईँहरू लाग्नुहोस्, कन्ट्याक्ट गरेर पछि मात्रै आउनु, आज कुनै सामान दिँदैन अरे यहाँबाट।
हाम्रो भाइ छोरा होइन, यस्तो अनियमित बोली लिएर आज 5 दिन भइसक्यो।
होइन होइन, हो एकदम तपाईँहरूले सुन्नुहोस्, राहत पाउनुपर्छ, तपाईँहरूले पाउनुहुन्छ।
म यहाँबाट छिर्ने बित्तिकै उसको आयो, हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो, अस्ति आएको मलाई अम्ल्याउनुहुन्छ, अब म नभएर
तपाईँहरूले ल सुन्नु न, ए सुन्नुहोस् न, तपाईँहरू
होइन, एउटा भन्ने पनि सब तरिका हुन्छ होइन,
नै आउँछु। त्यसरी माग्नु हुन लाग्छ फेरि म छैन।
एकछिन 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 सुन्नुहोस्, उहाँहरूले
भन्ने पनि तरिका हुन्छ। अब हामीले चाहिँ
मलाई यहाँ
बाँड्नुहुन्छ,
यसरी चाहिँ अब पुरै
आउँदाखेरि
तपाईँहरू सुन्नुहोस् न भने कति मान्छे बोल्नुहुन्छ, उहाँहरूले बाँड्नुहुन्छ, तपाईँहरूले पाउनुपर्छ होइन।
मिलेर चाहिँ गर्न खोज्दाखेरि राम्रो हुँदैन नि त। 4-5 दिनदेखि धाइरहेको छौँ, अब सधैँ यसै भनेपछि त कहिले पाउने राहत?
सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, कति मात्रै बोल्नुहुन्छ। उहाँहरूले बाँड्ने हो, जो वास्तविक समस्या परेको मान्छेले पाउनुपर्छ भने यहाँ कस्तो भइरहेको छ भने कानमा पनि मुद्रा लगाएर लकेट लगाएर लिन आइरहेको छन् कतिपय। त्यो मान्छे त आइडेन्टिफाई गर्नु पऱ्यो नि त, वास्तविक समस्या कसलाई परेको छ तिनीहरूले पाउनु पऱ्यो क्या। तपाईँहरू फेरि पाउनका लागि यहीँ आइराख्नुपर्छ भने तपाईँहरूलाई जहाँ जहाँ बस्नुहुन्छ त्यहीँ त्यहीँ उहाँहरूले वितरण गर्नुपर्छ क्या। हामी उहाँहरूलाई भन्छौँ बरु त्यो गाडीको व्यवस्था भएर तपाईँहरू कतिजनालाई समस्या परेको छ त्यो मान्छेहरूलाई त्यही त्यही ठाउँमा बाँडिदिनुहोस् भन्छौँ है।
अब वास्तविक पाउनुपर्ने मान्छेहरूले चाहिँ पाइसके, आफ्नो आफ्नो वडा सदस्यहरूले आफ्नो मान्छेहरूलाई दिइसके होइन।
अलि अलि छरिएर बस्नु,
अब मेन पाउनुपर्ने मान्छेले चाहिँ पाएको छैन, त्यो भयो।
अब त्यो आइडेन्टिफाई गर्नुहुन्छ उहाँहरूले होइन, त्यो सबै हामीले गर्दै छैनौँ। तर हामीले चाहिँ तपाईँहरू यसरी भिड चाहिँ नगर्नुहोस्, ठाउँ ठाउँमा बाँडिदिनु हो भने तपाईँहरूको भिड गर्नु पर्दैन। त्यो चाहिँ हामीले उहाँहरूसँग हामी त्यही
हामीले बाँडी पनि रहेछौँ नि, त्योसँग बाँडेका छौँ होइन।
होइन, तपाईँले एउटा कुरा भन्दिनु न, उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न?
कसैलाई दिने कसैलाई नदिने।
तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन,
जिम्मेवारी व्यक्ति होइन, म यहाँ भोलिन्टियर हो, म पनि होइन।
भोलिन्टियर, अनि यिनीहरू यत्रो मान्छेलाई त यति त यहाँ पाउँछ भनेर भन्ने अधिकार त छ नि त, तपाईँ त्यति त गर्न सक्नुहुन्छ नि।
ल हेर्नुहोस् अब कुरो मैले भने त
होइन होइन, त्यही त वास्तविक। अब यहाँ हेर्नुहोस् न, यहाँ तपाईँ यसो हेर्नुहोस्, यहाँ दुईजना खान नपाउने मान्छेहरू कोही छ जस्तो लाग्छ तपाईँलाई? हामीले त्यसो पहिचान गरेर दिइरहेको छौँ होइन,
यो खानै नपाउने भएर नै यहाँ आएको हो, नत्र कोही पनि आउँदैन थियो।
सबैले पाइरहेको छ। 400जना मान्छेलाई हामीले बाँडिसकेका छौँ।
यहाँ यत्रो मान्छेले पाएन भन्ने गुनासो छ, तपाईँहरूले लाठी लिएर लहर्नुभयो भन्ने गुनासो
खोइ लाठी लिएर लखाटे हामीले?
ल तपाईँहरूलाई मैले भनिहालेँ।
तपाईँले कहाँ देख्नुभयो हामीले लाठी लिएर लखाट्नु?
यहाँ यही गुनासो आइरहेको छ अहिले भर्खर गेटबाट बाहिर निकालिराख्नु भएको थियो
होइन होइन, यहाँ सुन्नुहोस् न, हामीले 400जनालाई बाँडिसकेका छौँ होइन।
तपाईँले।
त्यसपछि अब 400जना मान्छे सन्तुष्ट भएर गएको छ, 10-20जना असन्तुष्ट। आज पनि हामी बाँड्नेवाला छौँ यहाँ, आज पनि हामी बाँड्छौँ।
कुन बेला बाँड्नुहुन्छ त्यो भनिदिनु न त।
त्यो मैले हामीले अस्ति 2 बजी आउँछु, 2 बजी बाँड्छौँ भनेर भनेको छौँ।
अघि 11 बजे भन्दै हुनुहुन्थ्यो र अहिले 2 बजे भन्दै हुनुहुन्छ।
कसले भन्यो भनेर सोध्नुहोस् न, कसले भन्यो भनेर सोध्नुहोस्, होइन भने कसले भन्यो भनेर सोध्नुहोस्।
यहीँबाट भनेर यहाँ आउनु भएको छ।
अब हामीले यहाँ आज प्याकिङ गर्दैछौँ।
हजुर,
अब यहाँ अहिले यहाँ प्याकिङ गरेर हामी 11 बजी प्याकिङ सुरु गर्छौँ। त्यसपछि प्याकिङ
कतिजनाले पाउनुहुन्छ आज भन्नुहोस्?
100जना जति 100-150ले पाउला कि आज
अनि यो
अनि यो नाम
तर होइन, यो 8 नम्बर वडाको 8 नम्बर वडामा बस्ने घरबेटीको नागरिकता लिएर आउनु पर्यो र आफ्नो नागरिकता लिएर आउनु पर्यो।
हामी अस्ति घरमा अस्ति
अब यहाँ 7 नम्बर वडाको मान्छे छ,
त्यो नागरिकता नभएकोलाई के गर्नुहुन्छ तपाईँहरू? त्यो पीडितै होइनन्
घरबेटी त हुन्छ नि, घरबेटीको नागरिकता घरबेटीको सिफारिसले हुन्छ क्या,
होइन? रोडमा बस्नेलाई के गर्नुहुन्छ तपाईँ? रोडमा बस्नेलाई के गर्नुहुन्छ? राहत दिनुहुन्न?
सबैलाई दिइरहेको छौँ।
उहाँ भर्खर अहिले पाएन भनिराख्नु भएको छ।
त्यो त
4 दिन आइसकेँ म यहाँ, तपाईँहरूले दिनु भएन भन्ने गुनासो गर्नु।
400 जनाले पाइसकेको छ क्या,
400 जनाले त पाउनुभयो, तर उहाँले त पाउनु भएन नि त। उहाँ रोडमा बस्ने पाउनुहुन्छ होइन?
आज पाउनुहुन्छ नि त, आज पाउनुहुन्छ, नपाउने मान्छेले आज पाउनुहुन्छ।
ल तपाईँहरू सबले पाउनुहुन्छ आज।
आज सामान झारेर भोलि पाउँछ,
आज पनि बाँड्ने त होइन, आज छ
भोलि हो।
बाँडिँदैन आज, यहाँबाट बाँडिँदैन भनिदिनु। त्यो सदस्यलाई सम्पर्क गर्नु, त्यहाँबाट बाँडिदिनु।
सामान प्याक, सामान झारेको छैन आज कहाँ बाँड्ने?
सामान्य छैन त कसरी बाँड्ने?
सामान झारेको छ नि,
त्यो हो भने उहाँहरूलाई कन्भिन्स गरिदिनुहोस् हजुरले। आज रात बाँडिँदैन भनिदिनुहोस्, भोलि कति बजे बाँडिन्छ त्यो पनि भनिदिनुहोस्।
त्यही त भनिरहेको छु त। सामान झारेको छैन, प्याक गरेको छैन, कहाँ बाँड्नु?
सामान, अहिले सामान ल्याउँछ कि अहिले हामी सामान ल्याउँछौँ। मैले त्यही भने तपाईँहरू 11 बजे 10 बजे भन्नुहुन्छ, हाम्रो पनि एउटा टार्गेट हुन्छ, 2 बजीदेखि बाँड्ने कि भन्ने कुरा हो।
अब मलाई एउटा कुरा प्रश्न पारिदिनु, नागरिकता नभएको रोडमा बस्ने तपाईँ राहत दिनुहुन्छ कि दिनुहुन्न?
यहाँ यो त्यो नागरिकताको कुरा त महानगरमा गएर महानगरले के मागेको छ भने खरपट्टिको नागरिकता
भनेपछि तपाईँ वास्तविक पीडितलाई राहत दिनुहुन्न।
वास्तविक पीडित हो नि। हामी 8 नम्बर वडा, हामी 8 नम्बर वडा
हो, 8 नम्बर वडाकै मान्छे, यो अन्त वडाको मान्छे आएको छ, अरूलाई दिनुहुन्न, अरूलाई दिनुहुन्न होइन?
8 नम्बर कोठामा भाडा बस्नेलाई दिन्छौँ हामी, अरूलाई दिँदैन, सातकोलाई दिन्न, सातकोलाई दिन्न।
तपाईँको के हो परिचय गर्नुहोस्।
म यहीँ भोलिन्टियर हो,
भोलिन्टियर नाम त होला नि तपाईँको,
भोलिन्टियर हो, म 8 नम्बर वडाको भोलिन्टियर हो।
नाम के हो तपाईँको?
हामी अरूलाई अरू वडा दिँदैन, नाम सर गराएन भने तपाईँ को तपाईँ
नामसँग सरोकार भएन भने तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
म पत्रकार हो।
ल भन्नुहोस् न, लेख्नुहोस् न।
उहाँहरूले राहत पाएन भनेर म यहाँ छिरेको, मेरो लागि थोरै राहत ल्याऊ भनेर आएको म।
ठिक छ, तपाईँ उ गर्नुहोस् न, महानगरको त्यो निर्देशिका हेर्नुहोस् न, निर्देशिका हेर्नुहोस् न।
तपाईँ एउटा जिम्मेवार भोलिन्टियरले, तपाईँ एउटा जिम्मेवार भोलिन्टियरले रोडमा बस्नेलाई राहत दिनुहुन्छ कि दिनुहुन्न?
हामीले महानगरको निर्देशिका अनुसार बाँड्ने हो नि त, महानगरपालिकाको निर्देशिका अनुसार बाँड्ने हो हामीले। महानगरपालिकाको निर्देशिका के छ, घरपट्टिको राइट
महानगरको निर्देशिका अनुसार बाँड्ने हो नि हामी।
हो ठिक छ, भनेपछि तपाईँहरूले रोडमा बस्ने राहत दिनुहुन्न, यति क्लियर गरिदिनु नि त उहाँहरूलाई।
त्यो क्लियर त गरिरहेको छु त, अब मागिरहेको छु त, घरपट्टिको नागरिकता लिएर आउनु, तपाईँहरूको नागरिकता लिएर आउनु।
हो त्यो नहुन्न के गर्नुहुन्छ भनिरहेको छु मैले।
जनावरलाई सुमारी गरेर खान त्यहाँ खुलिरहेको छ नि, त्यहाँ पनि दैनिक खुवाइरहेको छ, 4 बजे 5 बजे खुवाइरहेको छ।
सुमार्गीमा दैनिक खाना खुवाइरहेछ, जसको नागरिकता छैन होइन, जो चाहिँ बेवारिसे छ उसलाई सुमार्गीमा दैनिक खाना खुवाइरहेछ। सुमार्गी हाम्रो साथीहरू छन्, उनीहरूलाई खुवाइरहेछ,
दैनिक हामी 200-300 जना चाहिँ खाना खुवाइरहेको छ त्यहाँ पनि।
सुमार्गी मात्र होइन, अरू ठाउँमा पनि खुवाइरहेको छ नि, सिफलमा कहाँ ठाउँ ठाउँमा खुवाइरहेको छ नि,
खुवाइरहेछ। यो भनेको महानगरको निर्देशिका
सिफलमा कहाँ गएको छ?
ठाउँ ठाउँ खुवाइरहेको छ नि।
म पनि यहीँ बसिरहेको छु सर, घुमिरहेको छु मैले राति।
सिपल चौरमा पनि खुवाइरहेको छ, पशुपतिको 2-3 ठाउँमा खुवाइरहेको छ। त्यो मैले त्यो हिजो अस्ति कहाँ 3 बजीतिर खुवाएको थियो, बिहान पनि खुवाउँछ, दिउँसो पनि खुवाउँछ।
अहिले त्यहाँ यहाँ मन्त्रीले ल्याएर राहत झारेको छ घरमा, के थाहा,
त्यहाँ
मन्त्रीले राहत झार्नुहुन्छ, अब यो रोडमा बस्नेलाई दिनु पर्यो नि त।
कार्यकर्ताको घरमा झारेर गयो।
कसको घरमा झार्यो भन्नुहोस् त?
कार्यकर्ता घरमा झारेर
कसको घरमा झार्यो? तपाईँ के भन्दै हुनुहुन्छ?
पत्रकार पनि हो, पत्रकारिता गर्नुभएको, तर तपाईँ अर्काको मात्र कुरा सुन्दैन। वडालाई के दिएको छ के अनुसार पाउनु पऱ्यो, त्यहाँ पनि हेर्नु छैन।
कतिजनाले बाँड्यो, कसरी बाँड्यो भन्ने कुराहरू हेर्नुहोस् न। हामीले तिलगङ्गामा गएर त्यहाँ पहिचान गरेर 55 जना मान्छेलाई लगेर बाँड्यो।
होइन, रोडमा बस्ने तपाईँले राहत दिने कि नदिने?
रोडै तिलगङ्गामा बस्ने सबै रोडमै बस्नेहरू।
होइन, रोडमा बस्ने तपाईँ राहत दिनु सक्नुहुन्छ कि सक्नुहुन्न? यही कुरा भन्नु।
त्यो महानगरले जे भन्छ हामी त्यही गर्छौँ
रोडमा बस्नेलाई त कहाँ दिन्छ?
होइन। हामीले
दिनुहुन्न है?
रासन दिए, त्यो रोडमा बस्नेहरूलाई मानव सेवाले दिइरहेको छ,
तपाईँहरूले दिनुहुन्न यहाँबाट,
मानव सेवा धर्मले खुवाइरहेको ठाउँ ठाउँ ठाउँ।
यहाँ वडाबाट दिँदैन होइन? रोडमा बस्ने वडाले राहत दिँदैन।
अनि वडाबाट कसले दिने तपाईँलाई? तपाईँ किन राखराख पार्नुहुन्छ भने हामीले वडा क्षेत्रभित्र बस्ने श्रमिक मजदुर आधारभूत तहका
यहाँ बस्नु रोडमा बस्ने भने अहिले
ओ श्रमिक म
मान्छेहरूलाई पहिचान गरेर जनप्रतिनिधि मार्फत पहिचान गरेर उहाँहरूको घर घरमा पुर्याउने, यहाँ नाम सङ्कलन गर्ने, वितरण गर्ने हामीले गरिरहेका छौँ। अब यहाँ अब 10 नम्बर वडाको मान्छे आउँछ भने हामीले उहाँलाई दिनुपर्छ भन्ने छ, हामी दिँदैनौँ। त्यसको व्यवस्थापन 10 नम्बर वडाकै जनप्रतिनिधि साथी त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले गर्नुहुन्छ क्या।
वडाले गर्छ त्यो।
हामीले हाम्रो वडा क्षेत्रभित्रको त्यस्ता चाहिँ अप्ठ्यारोमा समस्यामा पर्नुभएको जनसमुदायहरूलाई हामीले सहयोग गर्ने हो, हामी गरिरहेका छौँ।
यो चाहिँ समस्यामा परेका होइन नि त यिनी मान्छेहरू।
अब त्यो पहिचान त भएको छैन, फाइन्ड आउट पहिचान गर्नु पऱ्यो।
ए बाबा, देशै बुझेर
रोडमा, तपाईँले रोडको कुरा रोडमा बसेको यहाँ सुन्नु न, म भन्छु
रोडको कुरा गऱ्यौँ, रोडको लागि छैन भनेर पत्रकार गर्नु तपाईँले।
सबभन्दा बढी राहत पाउने भनेको 8 नम्बर वडामा छ।
रोडमा बसेको भनेको गृह मन्त्रालयको, यहाँ कुरो सुन्नु नि, मेरो गृह मन्त्रालयले निर्देशन गरेको छ, पकेटमार चोर फरार सबैलाई छोडेको छ गृह मन्त्रालयले, तिनीहरू सबै अहिले रोडमा छन्।
अब तपाईँको कुन चाहिँ मिडिया, कुन निकास हेर्नु पर्छ, तपाईँको पनि परिचय चाहियो हामीलाई। तपाईँ कुन संस्था सञ्चार माध्यम निकाल्नु थाहा
त्यो छोड्ने मात्र जेलबाट छोड्ने होइन, जेलबाट छोडेपछि उनीहरूलाई जेलबाट खाइरहेको थियो नि, अब यिनीहरूले खान, यिनीहरू अब यहाँ 50जनामा 200-300 जना छन् यहाँ फुटपाथमा बसेका छन्। त्यो पकेटमार चोर फरार जो छोडेको छ नि गृह मन्त्रालय, यहाँ पशुपतिमा आएर बसेका छन्, खुवाउने कोही पनि छैन, उहाँलाई अप्ठ्यारो छ।
सबभन्दा बढी राहत बाँडेको वडा भनेको 8 नम्बर वडा हो क्या।
रातमा यहाँ हामी कहाँ अपराध बढ्ला भन्ने हामीलाई चिन्ता भइसकेको छ पशु क्षेत्रमा 8 नम्बर वडामा।
ल अब दिनमा 200-300 जना बाँडेर खुवाइरहेको छ।
यहाँ मात्र, यहाँबाट बाँडेको मात्र होइन, यहाँ हामीले खानाहरू खुवाइरहेको छ तल होइन, दायाँमा खाना खुवाइरहेको। सबभन्दा बढी राहत पाउने वडा भनेको 8 नम्बर वडा। यहाँ धेरै माग्नेहरू छ, घर बार नभएकोहरू छ, त्यसलाई टार्गेट गरेर हामीले त्यहाँ खानाहरूको व्यवस्था गरेको थियो नि।
अब यहाँ हेर्नुहोस् न, त्यहाँ तपाईँ यहाँ रात दिन आउने 3 तोला 5 तोला सिर्की लगाएर टन्न यहाँ ट्याटो हानेर यहाँ गएर रात दिन्छु दिन्छु भन्दै आउँछ।
आज पनि राति नै पसल चोरी भइरहेको यही हाम्रो लाइन त्यही खाएर त्यही चोरिदिने
यसमा आधी त तिनीहरू नै होला।
उसले खायो उसैले चोरिदिन्छ।
जति चोर फटाहा गृह मन्त्रालयले छोडेको छ नि, गृह मन्त्रालयले छोडेको मान्छे बढी होला यहाँ।
त्यही चोरहरू यहीँ आएर बस्छ तिनीहरू
पशुपति दानामा गएर बस्छ, पशुपति कैलाश दाना बेलुका गएर हेर्नुहोस्, पशुपति दाना, पशुपतिमा त्यो कैलाश दानामा कतिजना मान्छे हुन्छन्। त्यो जति गृह मन्त्रालयले छोडेको छ नि उहाँहरू घर छैन, घर सर छैन, कहाँ कहाँबाट सामान ल्यायो यहाँ छोडिदियो, यिनीहरू पशुपति आएर बसेका छन्।
यहाँको रात लिन्छ अनि भट्टीमा गएर त्यही रक्सी खाइदिन्छ। अनि के जेलले खान्छ।
यिनीहरू समस्या पशुपतिमा समस्या त्यो छ। यहाँ 8 नम्बर वडामा पशुपति क्षेत्रमा समस्या मेन त्यही हो।
भनेपछि कैदी बन्दीलाई छोडिएको कारणले यो समस्या आएको।
यिनीहरू कैदी बन्दीहरू सबै पशुपतिमा आएर बसेका छन्।
जम्मै कलङ्कीदेखि कालीमाटीदेखि सब यहीँ पोको परेको छ। राति नै पसल चोरिरहेछ ऊ, आज पनि चोर्यो, त्यत्रो सम्पत्ति चोर्यो, कसैले हेरेन। यहाँबाट रात लिन्छ, पाएन भोकले मऱ्यो भन्छ, अनि लिएर जाने भट्टी पसलमा मजाले 2-3 गिलास पाइहाल्छ।
तपाईँको यहाँबाट कतिजना राहत लिएर गएर भट्टी त्यहाँ बेचेर रक्सी खाएको मान्छेहरू पनि भन्छ।
हो मजाले रक्सी पिलाउनु मजाले हो
अब त्यस्तोलाई पहिचान गरी नगर्ने हामीले। राहत भनेको सधैँ सही सदुपयोग हुनु पऱ्यो। यहाँबाट पोका लिएर गएको छ, पोका लिएर जानु पाएको छैन, यहाँ आधी बाटोमा गएर पसलमा गएर बेचेर रक्सी खाएर फेरि टुन्ना फेरि फेरि राहत लिन आएको छ।
भट्टीभित्र
त्यसले मैले राहत पाएको छैन भनेर भन्छ।
अनि उल्टै पसल
तपाईँहरूले त्यस्तोको प्रोत्साहन गर्ने
दुईजना तिनजना
त्यस्तो होइन, तपाईँ 4-4 दिन आएर यहाँ राहत पाइन भनिरहेको छन्, त्यस्ता
एउटा कुरा भने,
होइन दिनुभएको छ
मान्छे पनि छन् यहाँ।
यहाँ आउने सबैले प्रायः सबैले दिइरहेछ, हामीले दिइरहेछ।
दिनुभएको छ।
कुनै खाली गएको छैन।
अब तपाईँको यहाँ तपाईँ 4 बजीतिर तल गएर हेर्नुहोस्, तिनीहरू 8 प्याकेट 10 प्याकेट बिस्कुट लिएर आउँछ, 10 किलो चामल लिएर आउँछ, पसल पसल लगेर बेचेर पैसा लिएर जान्छ।
3 गिलास रक्सीमा बिगाइदियो।
त्यो हामीले देखाएको छौँ, त्यो हामीले
हुन्छ, त्यस्तो होइन, हामीलाई खबर गर्नुहोस्, नम्बर पनि लिनुहोस्।
त्यो हामी कसैले के गर्यो, हामी समाजसेवा गरेर बसेको हो।
होइन, त्यो त प्रष्ट देखियो, तपाईँहरूको समाजसेवा प्रष्ट देखियो।
त्यही त पाओस् भने
चुलो नबल्नेलाई दिने हो क्या। घरमा तपाईँको एक महिना गरेर ऊ छ, ए रात सिस्टम दिइरहेको छ भनेर आउनेलाई दिने होइन नि त। त्यो त तपाईँहरूले पनि बुझ्नु पऱ्यो कसले पाइरहेछ कसले छैन भनेर।
होइन, राम्रोसँग हेरेका छौँ को मान्छेले गनगन गरिरहेको छ भन्ने हामीले खिच्या पनि छौँ।
अनि।
प्रायः जसो सबै यहाँ दोहोऱ्यातिर लिएर आउनेहरू छ क्या।
आज अब अध्यक्ष नआइकन कुरा भएन, उहाँ आइसकेपछि अनि के गर्ने त्यतिखेर अनि गरौँला।
हजुर,
अब किनभने यहाँ राख्दाखेरि अब मान्छेको भिडभाड हुने भयो, यो त मान्छेको दूरी बढाउने भन्ने कुरा छ, नजिक बस्नु हुने कुरा छ
अनि 11 बजे दिन्छु भनेर बोलाउनु भएको छ अरे, तपाईँहरूले दिन्छु रात दिन्छु भनेर बोलाउनु भएको छ अरे।
होइन। रात आज दिने भनेको छैन हामीले, आज भनेको छ हाम्रो।
हजुर, कहिले दिनुहुन्छ अरे?
अब हामीसँग हजुर अब जनप्रतिनिधि, म कर्मचारी हो, म सचिव हो यहाँको।
कहिले दिनु? हजुर हजुर।
अब जनप्रतिनिधिहरू आउनुहुन्छ, उहाँसँग बसेर छलफल हुन्छ, छलफल पछि
अनि तपाईँहरूले नागरिकता नहुनेलाई चाहिँ बाहिर निकालिराख्नु भएको छ अरे, नागरिकता नहुनेलाई तपाईँहरूले राहत दिनुहुन्न, तपाईँहरूको नागरिक नागरिकता हुने मात्र हो कि के हो?
हजुर होइन होइन त्यस्तो होइन। यहाँ हामीले के गरेका छौँ भने हाम्रो अब जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा सदस्यज्यू, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने आफ्नो एरियाको वडा सदस्यहरू त ठाउँ ठाउँबाट हुनुहुन्छ नि त, हुनुहुन्छ।
हजुर,
अनि उहाँले त्यहाँ त्यो आफ्नो एरियामा अब दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने एउटा, सुन्नु
तिनीहरूलाई त तपाईँले राहतै दिनु भएन भन्ने गुनासो छ यहाँ।
न मेरो कुरा सुन्नुहोस् न,
हो, किन त्यसो गर्नुहुन्छ तपाईँहरू?
तपाईँ कुरा सुन्नु न, त्यो पहिचान गरेर हामीले त्यसरी दिएका छौँ।
पहिचान गर्ने आधार के?
आधार त जनप्रतिनिधिहरूले उहाँहरूले त पहिचान गर्नु पऱ्यो। अनि हामी यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ नि त। अनि उहाँहरूले सिफारिस गरेको आधारमा दिने गर्छौँ।
तपाईँहरूले झन् विपन्न दैनिक ज्याला मजदुर गर्ने, अब त्यो नागरिकता नभएकोलाई राहत दिन्न भनेर निकालिराख्नु भएको छ अरे यहाँ।
होइन त्यस्तो होइन, कसले भन्नु त्यो?
यहीँ बाहिर मलाई त्यही भनिरहेको छन्।
होइन होइन त्यस्तो होइन, हामीले त्यस्तो पक्षपात गरेकै छैनौँ हामीले।
उहाँहरूले राहत लिनुको लागि के गर्नुपर्छ? उहाँहरूले पाउनु भएन भने के गर्ने तपाईँलाई?
अनि उहाँहरूले पाउनु भएन भने के गर्ने भन्ने कुरा हामीले सकेसम्म त्यो वर्गलाई पहिचान गरेर त्यो हामी
तपाईँहरूले उहाँको त कुरै सुन्न चाहनु भएको छैन, बाहिर निकालिराख्नु भएको छ, गेट लगाइराख्नु भएको छ।
अनि बाहिर अब के यो भिडभाड राख्ने हो त? राज्यले के राखेको छ भन्नुहोस् त? यो भिडभाड राख्ने हो त? सामाजिक दूरी कायम गर्ने भनेको छ।
होइन, तपाईँहरू जनप्रतिनिधिले जसलाई
अनि हामीले त सबैलाई मान्छे पातलो बस्नु पऱ्यो, एकै ठाउँ भेला हुनु भएन उहाँहरू भनिरहेको छ।
होइन मान्छे त पातलो बनाउने राहत दिन्छु भनेपछि त त्यो निम्न वर्गलाई पनि दिनु पऱ्यो नि। तपाईँहरू त्यसै इज्जत गरिराख्नु भएको छ,
सबैलाई दिएको छ, निम्न वर्गलाई नै टार्गेट गरेको छ, उहाँहरूलाई नै दिने हो,
उहाँहरूलाई निकाल्नु भयो भन्ने गुनासो छ उहाँहरूले।
निकालेकै होइन त बाबा। एक ठाउँ भिड गर्नु त भएन नि त।
यो राहत कुन बेला आउँछ त भन्नुहोस्?
राहत अब हामीसँग भएको बजेट हामीले खरिद पनि गरेका छौँ, हामीले दाताहरूसँग हामीलाई पहिलोपटक 3 लाख रुपियाँ आएको छ, त्यो पैसाको लगभग हामीले सकिसक्यौँ।
कति कति बजेट आएको छ तपाईँहरूसँग? हजुर, अनि दाताबाट पनि त आएको छ नि त।
दाताबाट आएको छ त्यो पनि बाँडिरहेका छौँ, त्यो गरिरहेका छौँ हामीले। हिजै मात्र 2वटा 3 सबैले पाउँछ।
यो निम्न नागरिकता नभएकोले नि राहत पाउँछ नि,
आधारभूत तहको दैनिक ज्याला मजदुरी गरेर जसले खानुपर्छ नि उहाँहरूलाई हामीले पहिचान गरेर हामीले दिएछौँ, खुवाएका छौँ, पाउँछन्, त्यो 100% पाउँछ, यसमा शङ्कै छैन।
पाउँछन् होइन त? हामी आज कति बजे बाँध्छौँ आज चाहिँ रात?
अब आज अब जनप्रतिनिधि नआइकन त मैले यो कुरा बोल्न सकिनँ।
उहाँहरू कुन बेला आउँछ भन्नुभएको छ?
अब जनप्रतिनिधिहरू त मेरो नियन्त्रणमा होइन नि त, अब कतिखेर आउनुहुन्छ?
होइन, तपाईँ पनि त एउटा अधिकृत हो, तपाईँ एउटा त जिम्मेवार व्यक्ति हो होइन?
अधिकृत एकदम अधिकृत हो, आउनुहुन्छ, हेर्नुहोस् आउनुहुन्छ। अब कतिखेर आउनुहुन्छ, अब आउने कुरा छ, सधैँ आउनु भएको छ। अब
त्यो त तपाईँले खबर गर्नु पऱ्यो नि, तपाईँ जिम्मेवार व्यक्ति भएपछि।
होइन मैले खबर गर्नै परेन, उहाँहरू आफै पनि जिम्मेवार हो नि होइन र?
यहाँ आएको मान्छेलाई त तपाईँले इन्फर्मेसन दिनु पऱ्यो नि। यसरी त्यो कति यति बेला उति बेला नै टाइम नतोकेर त भएन नि।
भइसकेको छ। होइन यो खबर भइसकेको छ।
कति बजे हुन्छ त्यो भनिदिनुहोस्, कति बजे हुन्छ त्यो भनिदिनुहोस्।
जनप्रतिनिधिहरू यो कुरामा एकदमै कन्फर्म हुनुहुन्छ। कतिखेर आउनुहुन्छ अब त्यो त मैले भन्न सक्दिनँ कतिखेर आउनुहुन्छ।
अनि तपाईँ जिम्मेवार व्यक्ति हो कि होइन?
मैले जिम्मेवार व्यक्ति नभइदिए म अहिले चाहिँ हिँडेर कहाँदेखि यहाँ चाहिँ हिँडेर
अनि यहाँ यत्रो मान्छेलाई चाहिँ किन तपाईँ चाहिँ यहाँ जानुहोस् मात्र भनिराख्नु भएको छ?
मैले त यहाँ भिडभाड नगर्नुहोस् भनिरहेको छु।
यसको इन्टेन्सन के हो? होइन, उहाँहरू राहत लिन आएपछि त राहत दिनु पऱ्यो नि त, भिडभाड नगर्नु।
भिडभाड गरौँ त यहाँ।